त्यो बालक नानीलाई।
बिस्तारै बोल्नु।
तपाईलाई बिराम हुँदाखेरि चाहिँ कस्तो हुन्छ?
राति एकदम मुटु उफ्रिने अनि माछाको पानी उफ्रे जस्तै भेटाक भेटाक हुने अनि एकदम मुटु उफ्रिने अनि सास थुनिने त्यस्तो हुन्छ।
हाम्रो काँधमा चाहिँ ठुलो जिम्मेवारी आइपरेको जस्तो मलाई लाग्छ है सरहरू। त्यही भएर यो कुराहरू चाहिँ यहाँ आइसकेपछि हामी अनि यहाँहरूको टिमले हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने पुरा विश्वास लागेको छ। प्रनिस भन्दा उहाँ हाम्रो यो मुटु रोगको छ अनि एकजना के आशिष सुनवार भन्ने उहाँ चाहिँ दुवै वीर बाबा चाहिँ फेल भन्ने सुन्यौँ। त्यस पछाडि चाहिँ यो हाम्रो सानो मुभी भए पनि त हामी उहाँको नाममा चलाइदिउँ, उहाँहरूलाई पनि केही राहत मिल्छ अनि भन्ने कुराहरू सल्लाह भयो। त्यही भएर यहाँहरूसमक्ष हामी उपस्थित भएका छौँ। सर, योभन्दा अब उहाँहरू प्रमुख हुनुहुन्छ क्यारेक्टरहरू, अब उहाँहरूले पनि केही कुरा राख्नुहुन्छ, उहाँहरूले केही कुरा राख्नुहुन्छ होला, हाम्रो चन्द्र सरले पनि केही कुरा राखिदिनुहुन्छ अनि उहाँ सरले पनि प्रनिस सरले पनि केही राखिदिनुहुन्छ भन्ने।
कहिलेदेखि बच्चालाई समस्या छ?
यो बच्चालाई समस्या यो आमाकै गर्भबाटै नै हो।
मुटुको
अनि हजुर, यो एकदम यसमा चाहिँ के थियो भने बच्चा पनि बच्दैन, आमा पनि बच्दैन भनेर डक्टरले एक किसिमले माया मारिसकेको। यहाँदेखि लिएर होइन, यहाँ लाइफ लाइन, आम्दा अनि नोबेल, अनि नोबेलको छेउमा एउटा हाम्रो हस्पिटल प्राइभेट, त्यहाँबाट पनि रिफर गर्दै घोपा पुऱ्याएको।
रोग चाहिँ के हो अरे?
अनि मुटुमा प्वाल छ।
मुटुको हो।
अनि त्यस पछाडि घोपा पुऱ्याउँदाखेरि पनि त्यहाँ पनि लिएन। अनि सिलगढी पठाउँदै थियो, रातको 11-12 बजिसकेको थियो। त्यो अवस्थामा मसँग खर्च पैसाहरू पनि थिएन होइन। म पहिलेदेखि नै अब आर्थिक अवस्था कमजोरी भएको मान्छे। अनि त्यहाँदेखि त्यतिखेर त्यहाँबाट चाहिँ मैले सिलगढी लानु पनि सकिनँ, मसँग पैसा पनि थिएन। अनि कसो कसो गरेर त्यहीँ हस्पिटलका मान्छेहरूले सहयोग गरेर, आफन्तहरूले सहयोग गरेर, आमा पनि छोरा पनि बच्दैन भन्दाखेरि म एउटा श्रीमान एउटा बाउलाई कस्तो अवस्था भयो होला त्यो मलाई मात्रै थाहा छ है।
हो।
मलाई त्यो पुरा तरिकाले महसुस छ त्यो अवस्थामा। अनि कति ऋणहरू काटियो होला, कता कता रुँदै पैसाहरू, यस्तो अभियन्ता पनि जानिएको थिएन, यो सिस्टम पनि थिएन, हामीले सहयोग माग्नुपर्छ भन्ने सिस्टम पनि साह्रै बुझिएको थिएन त्यतिखेर। यति मात्रै बुझिएको थियो कि हामीले कसैसँग ऋण काटेर बिरामीलाई निको पार्नुपर्छ भन्ने कुरा मात्रै बुझिएको थियो त्यतिखेर। अनि हामीले ऋणहरू धेरै काट्यो, मान्छे बचाइयो, आमा छोरा नै मर्छ, डक्टरले बाँच्दैन भनेको दुवैजनालाई नै बचाइयो। अहिले त्यो रेकर्डहरू सबै छ मसँग, फाइलहरू डकुमेन्ट्सहरू सबै छ है। अनि त्यतिखेर बच्चालाई निकालेर आइसियुमा समथिङ 1.5-2 घन्टा जति आइसियुमा चाहिँ राख्नु पऱ्यो त्यतिखेर। अनि राखेपछि अनि सब ठिक त्यतिखेर नर्मलै बनाएर पठाउनु भयो डक्टरहरूले, खुसी लाग्यो घरमा। अब पहिलो छोरा सेकेन्ड सन्तान हो, तर छोरा पहिलो छोरा मेरो, खुसी नै थियो मलाई, अब ठिकै भयो होला भनेर भने। जब 9 महिना जब छोरा 9 महिनाको भयो अनि एक्कासी कमिलाले चिले जस्तो अनि कराउने चिल्लाउने, रुने उफ्रिने, अनि सलक्कै जाने, हरियो हुने पहेँलो हुने, एकदम हुरुक्कै जाने, अनि एकैछिनमा ठिक हुने, त्यस्तो केही धेरै दिनदेखि यस्तो भइरहेको थियो। हामी चाहिँ अब त्यस्तै हो, मूर्ख मान्छे हामी नेपाली है, अब सिकारी लाग्यो होला, केही त्यस्तो भयो होला, नजर लाग्यो होला भनेर त्यस्तो सोच्यौँ, तर होइन रहेछ। लास्टमा लाइफलाइन हस्पिटल लाँदाखेरि चाहिँ त्यहाँ पुऱ्याउँदाखेरि डक्टरले भन्नुभयो, लीला डक्टर कसले पो भन्नुभयो, मुटुमा केही समस्या देखिएको छ, तपाईँहरूले घोपा लानु भनेर। अनि घोपामा पुऱ्याउँदाखेरि यहाँनिर इको गर्ने मिसिन छैन, काठमाडौँ लगिहाल्नु, नानीलाई एकदम गाह्रो छ भनेर भन्यो। त्यतिखेर 9 महिनाको थियो बच्चा। अनि 9 महिनाको हुँदाखेरि उहाँ काठमाडौँ पुऱ्याउँदाखेरि अनि त्यतिखेर 2.2 को प्वाल, मुटुमा प्वाल थियो। अनि अहिले जुन सरकारहरूले अहिले जुन सुविधाहरू दिएको थियो त्यो सुविधा थिएन त्यतिखेर पनि।
है।
खर्च पैसाहरू सबै ऋणैबाट हामीले चलाइएको, आफन्तको ऋणहरूबाट।
लोकल हस्पिटललाई।
अनि एकदमै ऋण साउहरू पनि पछि परिरहेको छ। मैले त्यो पैसाहरू पनि तिर्न पाइनँ कारणवश। कारण यो थियो कि पछि त्यही साउ ऋणहरूलाई ऋण तिर्नको लागि म विदेश जानु पर्यो भनेर मैले प्रोसेस हालेँ। त्यतिखेर सेम आफूलाई पनि मुटुको समस्या रहेछ, मुटुको भल्भमा बोसो जमेर अनि त्यो सास नलीमा बोसो जमेको छ अरे, बन्द हुनसक्छ जतिखेर पनि भनेर त्यस्तो खालको डक्टरले भनेपछि नजानु भनेर भन्यो। अनि अब के गर्ने त भनेर भन्दा नानीको आमा नै जाने पनि मलाई सुनाएन, किनभने बुढोलाई टेन्सन हुन्छ भनेर चाहिँ सुनाएन पनि। भित्रभित्र आफन्तहरूसँग उयो गरेर अनि ऊ एकैचोटि विदेश जाने बेलामा लु बाबु म यसरी जाँदैछु भनेर भन्न। अर्को मेरो योभन्दा कान्छो छोरो 18 महिनाको थियो, दुध खाँदै थियो त्यो अवस्थामा। अनि त्यो बालक नानीलाई
बिस्तारै बोलौँ न।
अहिलेसम्म चाहिँ खर्च कति भयो?
त्यो नानीलाई छोडेर गयो। अनि गएपछि पनि मैले एउटा आमा नै बनेर घरमा राम्ररी 3जना छोराछोरीहरूलाई राम्ररी स्याहार सुसार गरिरहेको छु। टाइममा खुवाउनु, टाइममा यिनीहरूलाई स्कुल पठाउनु, कपडा धुनु, मैले गर्ने के त भन्दा त्यही नै हो होइन। मैले बाहिर काम गर्न सक्दिनँ, लेबर काम अब नेपालमा अरू काम के नै पाइन्छ, त्यस्तै लेबर कुली काम, कपडा दोकानमा काम खोज्यो भने त्यही 4000 3500 दिन्छ। त्यतिले मेरो घरमा केही सपोर्टिङ नै हुँदैन। लेबर काम पनि गर्न गएँ पनि होइन, गर्न गएँ, तर त्यसबाट मैले सकिनँ, मैले काम गर्नै सकिनँ, मलाई गाह्रो भयो बिचबिचमा मलाई पनि। अनि अहिले फर्केर आउने बेला भयो, मेरो श्रीमती 2.5 वर्ष क्रस भइसक्यो, फर्केर आउने त होइन, भिसा थपेर बसेको, तर डक्टरले नै नानीको मम्मीलाई चाँडो बोलाइदिनु, किनभने दुईजना आमा बाबाकै आवश्यकता छ भनेर भन्यो। अब नानीको आमा फर्केर आउँदैछ, जसरी अहिले यति धेरै ऋण छ, उहाँहरू सबैजना आउनुहुन्छ होला। कति वर्ष पछाडि 2.5-3 वर्षको ग्यापमा आफ्नो छोरा छोरी अनि श्रीमानसँग एउटा खुसी हुनको लागि हुनु भन्ने हाम्रो एउटा जुन सपना लिएर उसले आउँछ त्यो पनि हुँदैन सायद। कतिजना साहुरीहरू आउनु, साहु हाम्रो ऋण समथिङ पहिले नै यो जन्मिँदाखेरि नै 1.5-2 लाख रुपियाँ पुगेको थियो, साउ ब्याज गरेर कहाँ पुगेको थियो। अनि पछि फेरि त्यस्तै काठमाडौँ अब कुदाइराख्नुपर्ने, लगिराख्नुपर्ने हुँदै जाँदाखेरि अहिले 6 लाख समथिङ पुगिरहेछ।
टोटल ऋण त्यति योभन्दा अगाडि।
त्यति। अब साउ ब्याज त्यसको कति के पुग्छ होइन। अब मेन ऋण चाहिँ अब सहकारी हुँदैछ होइन, ब्याङ्क सहकारी अनि आफन्त रिलेसनहरूमा प्रत्येक चिने जाने जतिजना छन् नि सबैमा ऋण छ। यस्तो कोही अझै त्यो जुन गङ्गालालको रिपोर्ट अनुसार उहाँहरूले खासै भन्नुपर्दाखेरि त्यो सिरियस मामलामा मात्रै हेर्नुहुन्छ उहाँहरूले। यो रोगलाई 3.2 को चाहिँ छ, यसमा मुटुको बिरामी हो भन्ने मात्रै आउँदै गर्दै चेकअप गराउँदै गर्नु मात्रै त्यो नर्मली त्यसरी भनेर पठाउनुहुन्छ। तर मेरो छोराको अवस्था कस्तो हुन्छ भन्ने कुरा डक्टरहरू त बस्नुभएको छैन उहाँसँग, म बसेको छु एउटा आमा बनेर, बाउ भए पनि आमा बनेर। राति उसलाई कस्तो पीडा हुन्छ, कस्तो छटपटी हुन्छ, त्यो मैले भोगेको छु। र एकदम राति चाहिँ छटपटी नै ब्रुक्कै उफ्रिने, सास बन्द गर्दाखेरि मान्छेलाई काखा बाटो के अरे बाख्रा काटेर फ्याँक्दा कस्तो हुन्छ त्यो अवस्था हुन्छ छोरा। भडाक्कै कहिले उफ्रेर पछारिने, कहिले उठेर रुँदै कुद्ने, त्यो अवस्थाहरू मैले त्यो पीडा मैले भोगेको छु। अनि त्यसको गहिरो सबै कुरा रोगहरू कसरी हुँदैछ भनेर त्यो पत्ता लगाउनको लागि मसँग पैसा पनि पुगेन, म त्यतिकै फर्केर आएँ। एउटा हस्पिटल लानुपर्ने थियो, त्यो पैसा पनि पुगेन, म फर्केर आएँ। यहाँ पनि मसिनो अब एउटा छोरी अब भर्खर 12 वर्ष लाग्दैछ, एउटा सानै छोरा छ भर्खर 4मा लाग्दै गरेको। छोराछोरीहरूमाथि पनि धेरै चिन्ता लाग्यो अनि म बस्नै नसक्ने अवस्था भएर अनि म आइहालेँ। जसरी मैले साथमा भएको छोरालाई मैले जसरी चिन्ता फिक्री गर्दै साथमा राखेको थिएँ, त्यसरी नै मेरो अरू दुईवटा छोराछोरीलाई पनि।
सेवारो।
तपाईँको नाम के हो?
प्रमिस विक।
अलि साह्रो भन्नु त।
प्रमिस विक।
प्रमेश विक हो। तपाईँ के गर्नुहुन्छ?
म पढेर ठुलो मान्छे बन्न चाहन्छु। तपाईँहरू जस्तै म मिडियाहरू बन्न चाहन्छु।
अहिले कुन स्कुलमा पढ्दै हुनुहुन्छ?
Shri Saraswati Mavi secondary school,
त्यो स्कुल कहाँ छ?
यहीँ पर।
यहीँ पर दमकमा होइन? अनि कति कक्षामा पढ्नुहुन्छ?
एलकेजी।
एलकेजीमा पढ्नुहुन्छ। तपाईँलाई सबैभन्दा मनपर्ने विषय कुन हो? म्याथ, साइन्स हुन्छ नि?
इङ्ग्लिस।
इङ्ग्लिस सजिलो लाग्छ? इङ्ग्लिस चाहिँ तपाईँ पढिरहनुहुन्छ हैन? अनि जस्तै तपाईँले हैन बच्चाहरूलाई तपाईँको कक्षामा हैन, तपाईँको कक्षामा चाहिँ सबैभन्दा जान्ने को छ?
म र एउटा मेरो साथी छ।
तपाईँ र तपाईँको साथी। अनि तपाईँ र तपाईँको साथी चाहिँ ठुलो भएर पछि, ठुलो भएपछि के बन्ने त?
पुलिस।
पुलिस बन्ने हो। अनि जस्तै पुलिस बनेर के गर्ने?
पुलिस बनेर चोरहरूलाई पक्रेर जेलमा हाल्ने।
तपाईँ बिरामी पनि हुनुहुन्छ नि? तपाईँलाई बिराम हुँदाखेरि चाहिँ कस्तो हुन्छ?
राति एकदम मुटु उफ्रिने अनि माछाको पानी उफ्रे जस्तै भेटाक भेटाक हुने अनि एकदम मुटु उफ्रिने अनि सास थुनिने त्यस्तो हुन्छ।
तपाईँलाई नि जस्तै बिराम चाहिँ कतिखेर लाग्छ प्राय? खेल्दै गर्दा बढी बिराम लाग्छ कि सुत्दाखेरि राति लाग्छ?
सुत्दाखेरि चाहिँ अलिक गाह्रो लाग्छ कि, अनि खेल्दा चाहिँ अलिअलि मुटु उफ्रिनु हुन्छ।
अनि अब जस्तै तपाईँ सपना पाउनुहुन्छ नि हैन कहिलेकाहीँ, कस्तो खालको सपना देख्नुहुन्छ?
एकदम नराम्रो। आज पनि मैले नराम्रो सपना देखेँ अनि काठमाडौँ गएर बाबाले चाहिँ चेकअप गराउँदाखेरि डक्टरले छाती चिरो, त्यस्तो खालको सपना देखेँ।
तपाईँको छाती चिरेको सपना पाउनुभयो। अनि त्यसपछि तपाईँ के गर्नुभयो त?
त्यसबाट त्यो सपना सिद्धियो।
त्यसपछि सपनै सक्यो, तपाईँ बिउजिहाल्नुभयो नि?